नमस्कार दर्शकवृन्द, म अनिल आचार्य दिव्य दर्शन टेलिभिजनबाट हरेक हप्ताको बिहिबार बेलुकी 8 बजे प्रसारण हुने कार्यक्रम हेलो संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी बेनीघाट रोलाङ गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष टङ्कबहादुर थापासँग कुराकानी गर्न जाँदैछौँ। सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सर, तपाईँको वडामा के कतिको विकासका कामहरू भइरहेका छन् होला?
मेरो बेनीघाट रोलाङ गाउँपालिका 2 नम्बर वडामा 2074 सालको निर्वाचनपछि विकास निर्माणका कामहरू सडकको क्षेत्रमा भन्नुपर्दाखेरि ग्रामीण सडकहरू नै 20वटा ग्रामीण सडकहरू छन् मेरो। जस्तो यहाँबाट महाभारतको देशमा रहेको चोटेस भन्ने ठाउँसम्म हामीले करिब 9 किलोमिटरभन्दा माथि सडक बाटो पुर्याएका छौँ। अर्को यहाँदेखिको खर्क लाइपुर, त्यसपछि डिही गाउँ, थरी गाउँ, आले गाउँ, दोमलिङ, सिमथली, चिउरीटार, महाङ, झिरीबास, घैराङ, आँटार, आलेगाउँ र अलडाँडा यी सडकहरू 20वटा ग्रामीण सडकहरूको विस्तार गरेर गाउँ गाउँमा हामीले एउटा बाटो, अस्थायी बाटोहरूको त्यहाँ खन्ने काम भएको छ। साथसाथै अब शीतल भन्ज्याङ माध्यमिक विद्यालयको कक्षा 12सम्म पढाउने एउटा स्वीकृति लिएर 12 कक्षा सञ्चालन गरिएको छ।
तपाईँको वडाको हरेक गाउँमा सडक विस्तार भएका छन्?
हजुर, सबै गाउँहरू 60वटा गाउँ छ। 60वटा गाउँमध्ये अहिले 3वटा गाउँमा मात्रै पुर्याउन बाँकी छ। मैले नत्र गाउँ गाउँमा सडकहरू पुगेका छन्।
तपाईँको अब वडामा जुन गाउँमा सडक पुगेका छैनन् ती गाउँमा कहिलेसम्म सडक पुग्छन्?
हाम्रो अहिले पनि लगभग एउटा महाभारतकै जुन मकवानपुरको राजसिराङ गाउँपालिकासँग जोडिएको एउटा होबाङ तथा भिमाङ भन्ने एउटा ठाउँहरू छ, त्यो ठाउँमा पनि 90 लाखको टेन्डर भएको छ गत वर्ष र त्यो खन्ने काम जारी छ। त्यो आगामी वर्षसम्म त्यो बाटो त्यहाँ पुग्छ। साथसाथै मास्कर्क भन्ने एउटा गाउँ छ, मास्कर्कको पनि अहिले टेन्डर भएको छ र यो वर्षै गत वर्ष 25 लाखले मास्कर्क गाउँमा पुगेको छ। जुन त्यो राप्ती चितवनको राप्ती नगरपालिकाको 13 नम्बर वडा आदि गाउँहरू 13 नम्बर वडाभित्र पर्छन् नगरपालिकाको। त्यहाँ पनि हामीले उहाँको भएर राप्ती नगरपालिकाको 13 नम्बर वडा भएर हामी मास्कर्क जावलाकाई कार्तिके पुर्याउन यो वर्ष हाम्रो टेन्डर भइसकेको छ। छिटै यो वर्ष हामी त्यहाँ चाहिँ बाटो यो वर्ष पुर्याउनेछौँ। र एउटा न्यामदिनाङ भन्ने गाउँ छ, त्यसलाई चाहिँ अब केही अर्को वर्ष अहिले हामीले त्यसलाई चाहिँ बजेट विनियोजन गर्न सकिरहेका छैनौँ। र यति मात्रै 3वटा लगभग 60वटा गाउँमध्ये लगभग 4-5वटा गाउँ बाहेक सबै गाउँहरूमा अस्थायी बाटो चाहिँ त्यहाँ पुर्याएर आवजात गर्ने काम भइरहेको छ।
तपाईँको वडामा कृषिका कार्यक्रमहरू के कतिको ल्याउनु भएको छ?
कृषिको कार्यक्रमहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम लागू भएको छ। तरकारी जोन, प्रधानमन्त्री कृषि आधुनिकीकरण तरकारी जोन लागू भएको छ, जुन विश्वटार मा यसको अफिस छ। लगभग 15वटा वडाहरूले समेटेका छन्। त्यसले गर्दाखेरि कृषिका कार्यक्रमहरूमा पनि कृषिका सिँचाइको कामहरू भइरहेको छ। साथसाथै अर्को पोषण तथा खाद्य सुरक्षा आयोजना क्लस्टर इकाइ गोर्खा, यसले पनि तरकारीका बिउहरू वितरण गरेर किसानहरूलाई कृषिमा लगभग भने 10 क्विन्टल आलुको बिउ एकदम 80% छुटमा चाहिँ कृषिका कार्यक्रमहरू, तरकारीका बिउ, आधुनिक कृषि औजार या कृषि यान्त्रिकरणमा पनि लगभग 20-25 थान जति ट्र्याक्टरहरू अनुदानमा वितरण गरिएका छन्।
मकै जोन कार्यक्रमबाट हजुरको वडामा विभिन्न कार्यक्रमहरू ल्याएको छ, यसबाट के कतिको मकै उत्पादनहरू भइरहेका छन्?
हजुरले अब यो मकै जोनको कुरा गर्नुभयो, हामी कहाँ जोन मकै जोनको कार्यक्रम मकै पकेट क्षेत्र चाहिँ हाम्रो छैन। तरकारीको ब्लक कार्यक्रम जुन पकेट क्षेत्र भन्न ब्लक कार्यक्रम चाहिँ यो वर्ष लाइपुर खर्च भन्ने ठाउँमा कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण जो तरकारी जोनले सञ्चालन गरिएको छ र सहयोगको काम गरिरहेका छन्।
यसबाट कति टन जति मकै उत्पादन हुन्छ होला?
मकै त लगभग ठ्याक्कै मलाई अब यति उत्पादन भन्नुभन्दा पनि मुख्य बाली नै बेनियार 2 नम्बर वडाको मुख्य बाली नै मकै हो। त्यसले गर्दाखेरि मकै उत्पादन जुन सिँचाइ भएका खेतहरू छन् र यसमा चाहिँ प्रशस्त राम्रै उत्पादन हुन्छन्। जुन बारी पाको बारीहरू छ त्यसमा चाहिँ अब मौसममा भर पर्ने कुरा भए त्यसले गर्दाखेरि मकै बालीहरू नै राम्रै उत्पादन हुन्छन्। अब खासै यसको उत्पादनको चाहिँ करिब यति भनेर मलाई ठ्याक्कै भन्न चाहिँ मैले अलि ठ्याक्कै भएन। यही हुन् मकैको चाहिँ मुख्य बाली नै हो यहाँका मान्छेहरूको मकै बाली।
तरकारी बारीहरू चाहिँ के कतिको उब्जाउ भइरहेका छन्? तरकारीहरू के के लगाएका छन् गाउँमा?
तरकारी विशेष गरिकन तरकारीको क्षेत्रमा प्रशस्त रोड हाइवेले छोएको भन्दा अलि 12-15 किलोमिटर माथि भएको हुनाले अब तरकारी खेती त गरिन्छ र व्यावसायिक रूपमा तरकारी खेती गर्नेको सङ्ख्या सडकबाट नजिक भएका केही साथीका वडा नम्बर 5 र 1 नम्बर वडाहरूमा चाहिँ एउटा व्यावसायिक तरकारी खेती उत्पादन भएर तरकारीमा आम्दानी प्रशस्तै लिइरहेका छन् र त्यसमा भन्दा सबैभन्दा बढी तरकारीमा भन्दा अन्नबालीमै यहाँ विशेष जोड दिइरहेका छन् यहाँका किसानहरूले।
तपाईँको वडामा चाहिँ तरकारी खेती भन्दा अन्न खेतीमा चाहिँ बढी जोड दिइरहेको छन् जनताहरूले?
हजुर, तरकारी खेतीमा भन्दा अन्नबालीमा बढी आकर्षित छन् अथवा परम्परागत अन्नबाली खेती गरिरहेका छन्।
जनताहरूले आम्दानी गर्ने मुख्य स्रोत नै अन्न खेती यानि कि मकैहरू रहेको छ।
हजुर।
जनताहरूले उब्जाउ गरेको मकै खेती, उक्त मकै बजारसम्म ल्याउनको लागि के कस्तो सुविधाहरू रहेका छन् त?
उत्पादित अन्नबालीहरू बजारसम्म ल्याउनलाई कुरा गर्नुभयो हजुरले?
हजुर।
यहाँबाट उत्पादन हुने वस्तु विशेष गरिकन बजारमा जाने भनेको धान, एउटा परम्परागत पुरानो एउटा मनोभोग धान भन्ने यहाँबाट बजार जान्छ। यसको लगभग यहाँबाट 12 किलोमिटर मलेखुमा लगेर बिक्री गर्ने हुन्छन्।
हजुर, अनि हजुर तपाईँको वडामा शिक्षाको अवस्था के कस्तो रहेका छन्?
शिक्षा?
हजुर, शिक्षाको अवस्था के कस्तो रहेका छन् वडामा रहेका?
शिक्षाको कुरा गर्दाखेरि मेरो वडामा लगभग एउटा माध्यमिक विद्यालय छ, एउटा 8 कक्षासम्म आधारभूत विद्यालय रहेको छ। करिब 14वटा विद्यालयहरू छन्। यसमा अलिक विकट वडा भएको कारणले गर्दाखेरि यहाँको पठन पाठनमा विद्यार्थीहरू सबै विद्यार्थीहरू चाहिँ विद्यालयमा ल्याउन केही विद्यार्थीहरू चाहिँ विद्यालयबाट वञ्चित पनि छन्। त्यसले गर्दाखेरि शिक्षाको अवस्था अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि निकै नै कमजोर छ।
जुन केही भर्खरै मात्रै हाम्रो विद्यालयहरूमा 1 देखि 4 सम्म पढाइ सुरु हुन गर्दैछ, यस्तो अवस्था छ।
तपाईको वडामा रहेका हरेक बालबालिकाहरूले शिक्षा अनिवार्य रूपमा पाएका छन् त?
शिक्षा भर्ना अभियानमा सबै अभिभावकहरू तथा विद्यालय व्यवस्थापन समितिहरू लागि परेका छन्, तर पनि केही केही अलिक पिछडिएका ठाउँ, पिछडिएका जातिहरूको केही विद्यार्थीहरू चाहिँ शिक्षाबाट वञ्चित भएका छन्। प्रचार प्रसार हुँदाखेरि पनि उहाँहरू विपन्न भएको कारणले गर्दाखेरि शिक्षामा पढ्नुपर्छ, ज्ञान पढ्नुपर्छ भन्ने चेतनाको कमी भएका कारणले गर्दाखेरि 1-2% विद्यार्थीहरू चाहिँ विद्यालयभन्दा बाहिर रहेको छन्।
अब ती शिक्षाको पहुँचबाट बाहिर रहेका बालबालिकाहरूलाई शिक्षासम्म कसरी जोड्नको लागि के भूमिका खेलिरहनु भएको छ त हजुर, एक स्थानीय तहको लिडर हुनुभएको अनुसारले?
हामीले प्रत्येक शैक्षिक सत्र सकिएपछि नयाँ भर्ना अभियानलाई हामीले तीव्रता रूपले अगाडि बढाउँदैछौँ, बढाइराखेका छौँ र फेरि पनि हामी यसरी विद्यार्थी भर्ना अभियानमा हामी अगाडि बढ्नेछौँ र बढिराखेका पनि छौँ। मैले अघि नै भने, उहाँहरू गरिबी विपन्नका कारणले कतिपय सहरमा गएर सानातिना काम गरेर पढ्ने बालबालिकाहरू पनि यहाँदेखिको सहरमा जाने त्यस्तो पनि छन्। र हामीले विद्यालयभन्दा बाहिर रहेका बालबालिकालाई हाम्रो गाउँ बाल संरक्षण र सम्वर्धन समिति छ, त्यसको बैठक बसेर हामीले प्रत्येक वर्ष भर्ना अभियानमा हामी अग्रसर भएर भर्ना हुन्छन्, भर्ना गराउने हामी प्रयत्न गरिरहन्छौँ र गर्छौँ। र यो वर्ष पनि हामीले त्यो कार्यक्रमलाई हामी जारी राखेर यो भर्ना अभियानलाई तीव्रता दिएर सबै विद्यार्थीहरू, विद्यालयभन्दा बाहिर रहेका विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा पढ्ने वातावरणको सिर्जना हामी गर्ने तयारीमा जुटेका छौँ।
अब आउने वर्षबाट जति पनि शिक्षाबाट बाहिर रहेका बालबालिका रहेका छन्, उनीहरू सबैले शिक्षा पाउनेछन्।
हजुर, एकदमै हो। जुन कमजोर छन्, जुनको आर्थिक अवस्था कमजोर छ, तिनीहरूलाई पनि हामी विद्यालयमा भर्ना अभियानमा समावेश गरेर उहाँहरूलाई शिक्षा दिन हामी हाम्रो वडा कार्यालय, वडा समिति तयार रहेको छ र त्यस्तो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
तपाईँको वडामा खानेपानीको अवस्था के कस्तिको रहेको छ?
खानेपानीको सवालमा कुरा गर्नुभयो हजुरले, होइन?
हजुर।
मेरो वडामा यो बेनीघाट रोटाङ गाउँपालिकाको 2 नम्बर वडा अत्यन्तै भौगोलिक हिसाबले ठुलो र पिछडिएको, भौगोलिक विकटता भएको वडा पनि हो। मैले यहाँलाई अघि नै अनुरोध गरेँ, लगभग 60 वटा मात्रै गाउँ छन् र यसको क्षेत्रफल भनेको 49.47 वर्ग मिटरमा छ। जुन यो यति ठुलो वडा चाहिँ हाम्रो यो बेनीघाट रोटाङ सायद धादिङमा पनि यति ठुलो वडा छैन होला। त्यस कारणले गर्दाखेरि पानीका स्रोतहरू पनि यो वडा भनेको पानीको एउटा धनी वडा हो, जलस्रोतको धनी नै वडा हो। तर पनि जुन खानेपानीहरू मैले वडा अध्यक्ष भइसकेपछि एउटा स्यामराङ खानेपानी जुन फोकस र हाम्रो वडाको लगानीमा 152 घरधुरीलाई घरै पछि धारा, प्रत्येक घरमा एउटा धाराको उपलब्ध गराएका छौँ र त्यो कार्यक्रम जारी नै छ। सँगसँगै विगत धेरै वर्ष अगाडि नेवा भन्ने संस्थाले गरेको एउटा लाइफुल खानेपानी छ, ऊ पनि सञ्चालनमा छ।
लाइपुर खर्क 5 पनि खानेपानी छ। साथसाथै हामीले भैँसी आधामाडा चौतिसलाई पनि जुन एउटा खानेपानी चाहिँ उपलब्ध गराइएको छ। जुन त्योभन्दा भूकम्प पछाडि जुन पानीहरू सुकेका थिए त्यस्तो ठाउँहरूमा पनि मूलको खोजी गरेर अहिले भैँसी जुन कालीको 1 नम्बर वडा हो त्यहाँ पनि एउटा खानेपानीको आयोजना सुरु भएको छ र उहाँले पानी खाइरहनु भएको छ। साथसाथै अहिलेको वर्ष जुन पानीको अत्यन्तै दुःख भएको मासखर्क भन्ने ठाउँ छ, त्यसलाई पनि अब लिफ्ट सिँचाइबाट जुन लिफ्ट पानी तान्ने प्रविधिबाट चाहिँ त्यसलाई यो वर्ष चाहिँ हामीले त्यहाँ खानेपानी पुर्याउने लक्ष्य राखेका छौँ र बजेट पनि विनियोजन भइसकेको छ। त्यसलाई प्रदेश सरकारबाटै यसको खानेपानी लिफ्ट खानेपानी चाहिँ आयोजना भएर त्यहाँ कार्यक्रम हुने व्यवस्था छ। सँगसँगै चिउरीटार अधिकांश गाउँहरूमा खानेपानीको पाइपहरू र धाराहरू छन् र त्यसलाई व्यवस्थापन चाहिँ अलिकता सबै भइसकेको छैन। निकट भविष्यमै जुन फोकस नेपाल भन्ने संस्थाले यसलाई व्यवस्थापनमा सहयोग गर्ने, सहयोग गर्ने, मर्मत सम्भार गर्ने काम भइरहेको छ। सँगसँगै छाप डाँडामा पनि एउटा खानेपानीको रिजर्भर ट्याङ्क बनेको छ, राहुल डाँडा र अधिकांश गाउँहरूमा खानेपानीको पहुँच पुर्याउने छ। र ती बुल्सबाङ र होबाङ यी ठाउँहरूमा, कार्तिके, ज्वाङराङ यी ठाउँमा चाहिँ पानीका मुहानहरू, स्रोतहरू चाहिँ कम भएको कारणले यी ठाउँहरूको चाहिँ अहिले तत्काल को अवस्था भनेको अलिक कमजोर छन्। त्योभन्दा बाहेक अरू गाउँहरूमा चाहिँ खानेपानी सुविधा पुगिराखेको छ।
भनेपछि तपाईँको वडामा एक घर एक धारा भन्ने गरेर पानी वितरण भइरहेको छ।
हजुर, एउटा स्यामराङले त्यो आयोजना गरेको छ। सँगसँगै अर्को एउटा अर्को खानेपानी पनि छ, यो काफलदार पाल्ती खानेपानी। यसलाई पनि हामीले अगाडि बढाउने क्रममा पुरा भइसकेको छैन, यो निर्माण क्रममै छन्।
हजुर, अब यो बाँकी रहेका गाउँहरूमा खानेपानी आयोजना कहिलेसम्म सम्पन्न हुन्छ?
अब यो आगामी वर्षहरूसम्ममा हामीले जुन अधुरा रहेका खानेपानीहरूलाई मर्मत सम्भार गरी सबैलाई, सबै जनताहरूलाई, सबै उपभोक्ताहरूलाई खानेपानी पुर्याउने लक्ष्य रहेको छ। यसमा हामी अगाडि बढ्दैछौँ र आगामी वर्षसम्ममा हामी सबैलाई खानेपानीको पहुँच पुर्याउँछौँ।
तपाईँको वडामा पर्यटकीय स्थलहरू के कति रहेका छन् र यसको व्यवस्था के कस्तो भइरहेको छ?
हजुर, ठ्याक्कै एकदम सानो आवाज आयो। मेरो वडामा भनेको मैले बुझेँ, अर्को कुन विषयमा कुरो उठ्यो भन्दै।
तपाईँको वडामा पर्यटकीय स्थलहरू के कति रहेका छन् र पर्यटकीय स्थलहरू के कति रहेका छन् र त्यसको के कस्तो योजना भइरहेको छ?
हजुर, धन्यवाद। मैले पर्यटक चाहिँ हाम्रो बेनीघाट गाउँपालिकाको यो 2 नम्बर वडामा पर्यटकको अत्यन्तै सम्भावना रहेको वडा हो। यसको ऐतिहासिक चामराङगढी पनि यहीँ छ र त्यसलाई पनि त्यसको पनि संरक्षण र सम्वर्धन गर्ने हाम्रो योजना छ। हामीले केही कामहरू पनि सुरु गरिसकेका छौँ। साथसाथै यो एउटा दिदीबहिनी झरना भन्ने जुन बेनीघाट गाउँपालिकाको र बेनीघाट गाउँपालिका 1 नम्बर र 2 नम्बरको बिचमा पर्ने छ, त्यसलाई पनि पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले केही कामहरू गर्न सुरुवात गरेका छौँ र पर्यटककै लागि भनेर बजेट विनियोजन गरेर पर्यटकीय क्षेत्रको विकास गर्न बजेट, पर्याप्त बजेट चाहिँ हामीले विनियोजन गरेका छैनौँ। र साथसाथै हामीसँग रहेका मठ मन्दिरहरू परम्परागत हिसाबले, ऐतिहासिक हिसाबले चलिआएका गौरीशङ्कर महादेवको मन्दिर छ। अब यो मन्दिरलाई पनि विगत वर्षदेखि हामीले यसलाई सांस्कृतिक कार्यक्रमको आयोजना गरेर धेरै भक्तजनहरूलाई यहाँ भित्र्याउने र श्रद्धालु भक्तजनहरूलाई विभिन्न बत्ती बाल्ने, त्यसपछि यहाँ शौचालयका व्यवस्था र मन्दिरलाई संरक्षण गर्ने, सरसफाइ गर्ने कामहरू चाहिँ भइरहेका छन्। र अब पनि हामी यो वर्ष पनि केही रकमहरू हामीले विनियोजन गरेका छौँ थोरै मन्दिरको लागि भनेर। र यही नै हाम्रो पर्यटकलाई आकर्षित गर्ने ठाउँहरू छन्। र यसको साथसाथै अर्को अघि नै मैले एउटा कुरा गरेँ, हामीहरू निकै माथि रहेको अर्को एउटा भिमाङ भन्ने ठाउँ छ, त्यहाँ पनि एउटा पर्यटकीय स्थल छ। त्यसलाई मकवानपुर जिल्लाले पनि सहयोग गरेर त्यहाँ मन्दिर बनाउने र त्यहाँ खानेपानीहरू पुर्याउने कामहरू भइरहेको छ।
सर, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रमको अन्त्यमा अबको योजनाहरू के रहेको छ, हजुरको भावी योजनाहरू?
हामीले भावी योजनाहरू हामी यो वडामा रहेका सबै बाटाहरूलाई बाह्रै महिना आवत जावत गर्नको लागि, बाटोलाई बाह्रै महिना चलाउनको लागि ग्राभलिङ गर्ने कामहरू छन् र केही नपुगेका गाउँहरूमा छिटै बाटो पुर्याउने र सँगसँगै हाम्रो जुन बेनियाडोडा गाउँपालिकाको माधवस्थान स्वास्थ्य चौकी छ, त्यहाँ चाहिँ बर्थिङ सेन्टर छ र यसको बर्थिङ सेन्टरमा जो महिलाहरू चाहिँ प्रसुतिको लागि बर्थिङ सेन्टरमा ल्याउने काम छ, त्यसलाई हामीले निःशुल्क सुत्केरीहरूलाई यहाँ ल्याउने काम गरेका छौँ र फेरि पनि हामी त्यसलाई निरन्तरता दिएर निःशुल्क बर्थिङ सेन्टरसम्म ल्याएर प्रसुति कार्यको लागि सहयोग गराउने कामहरू छन्। र जुन गाउँमा हाम्रो यहाँ बेनियाडोलाङ 2 नम्बर वडामा लगभग अहिले 1000 घरधुरी पुगेको छ र यसलाई चाहिँ सबैलाई बत्ती, राष्ट्रिय प्रसारण लाइन चाहिँ हामीले पुर्याउने लक्ष्य रहेको छ। मात्रै साबिकको 3 नम्बर वडामा मात्रै बाँकी छ। बत्ती, खानेपानी, बाटो, स्वास्थ्य, शिक्षा हरेक कुरामा जनताहरूको पहुँच पुर्याउने उद्देश्य रहेको छ।
सर, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, आजलाई हामी छोड्छौँ। हस्।
हजुर, धन्यवाद यहाँहरूलाई। दिव्य दर्शन टेलिभिजनले बेनियाडोराङ गाउँपालिकाको वडा नम्बर 2 को वस्तुस्थिति र विकास निर्माणको कुराहरू चाहिँ यहाँहरू सबै श्रोताहरूमा राख्ने अवसर प्रदान गर्नुभयो। यहाँप्रति म हार्दिक धन्यवाद र सबैप्रति हार्दिक नमस्कार गर्न चाहन्छु।
हस् त सर, नमस्कार। हस् त दर्शकवृन्द, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को हप्ता यसै समय कार्यक्रम लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।